मेरो नाम कलावती सुनार।
र भूमि आयोग जुन भूमि समस्या समाधान आयोगले काम गरिरहेको थियो र 81 जुन जेनजी सरकार पश्चात 6 महिनाको जुन सरकार थियो अन्तरिम सरकारले विघटन गरेको थियो।
मेरो नाम कलावती सुनार। मेरो घर सुर्खेत जिल्ला वीरेन्द्रनगर 10 नम्बर वडा। र म यो माइतीघर मण्डलामा आउनको कारण अब हामी गरिब भूमिहीन सुकुम्बासी गरिबको अवस्था ऐलानी जग्गामा बसेको, त्यसमा पनि अब सरकारले तत्काल बन्छ, अब पूर्जा दिन्छ भनेर आशा देखाइरहेको सरकारले 81 सूचना के पठाइदियो जिल्ला जिल्लामा भनेपछि उठीबास गर्ने सरकारी जग्गा अब खाली गराउनु पर्छ भनेर सूचना गराई लगतै अब कहाँ बस्ने?
विघटन पश्चात केही महिना त्यो आयोग झिकाइएको थियो, अदालतले झिकाएको थियो र काम गर्ने सिलसिलामा हामी काम गर्दै थियौँ र केही पूर्जाहरू वितरण भएका थिए र केही पूर्जाहरू बन्ने तयारीमा थिए र यो सरकारले एकाएक अध्यादेश ल्याएर विघटन गरेको छ।
बर्खा सिजन लाग्यो, हामीसँग जग्गा किनेर बस्ने हामीसँग क्षमता छैन। हामी दिनभरि जेला मजुरी गरेर अर्काको काम गरेर हामी मानो जुटाएर जीविका पार्जन गर्ने मान्छेलाई त अहिले भर्खरै घर भत्काइदियो भने हामी त एकदम पीडामा पऱ्यौँ।
त्यसैले एकतिर आयोगलाई विघटन गर्ने र एकतिर उठीबासका घटनाहरू घटाउने र बस्तीहरू खाली गराउने यो सरकारको
म लगाएर 160 घर मेरो समुदायमा भएको बस्ती,
ऐलानी कुन ठाउँ हुनु?
नियत के
हजुर
ऐलानीबाट आउनुभएको
होला भन्न हामीले
सुर्खेत जिल्ला
सुर्खेतबाट।
सबैले सोच्नुहुन्छ।
तपाईँ के छ त्यहाँ?
र के अब उठाइसकेपछि उसले कहिले व्यवस्थापन गर्ने हो?
तपाईँको जग्गा सरकारी जग्गा हो कि ऐलानी कस्तो खालको हो? तपाईँहरू बसिराख्नु भएको त्यहाँ डोजर चलेको त छैन नि अहिले?
अब बर्खायाम सुरु भइसक्यो
ऐलानी हो, सरकारी होइन।
डोजर चलेको छैन अहिले?
र वन क्षेत्रमा बसिरहेका
डोजर चलेको छैन, सूचना टाँसिया छ।
सूचना कति दिनभित्र छोड्नु भन्ने सूचना आएको?
सुकुम्बासीहरू उहाँ वनले एक त पत्र काटिसकेको छ पालिकालाई र वार्डहरूलाई पनि पत्र काटिसकेको छ।
सूचना 10 नम्बरमा त टाँसिया छैन, 3 नम्बरमा र 8 नम्बरमा टाँसिया छ। अनि 3 नम्बरमा भोलि सूचना भ्याइँदैछ, अनि 10 नम्बरमा 7 दिने सूचना, 8 नम्बरमा 7 दिने सूचना टाँगेको छ।
तपाईँहरूको वन क्षेत्रमा अतिक्रमण गरेको हामीलाई जानकारी गराउनु भनेर पत्र काटिसकेको अवस्थामा उहाँहरूको सातबार लगाएर वृक्षारोपण गर्ने तयारीमा हुनुहुन्छ।
अनि त्यो 10 नम्बरका र 3 नम्बरका र अनि 8 नम्बरका मान्छेहरू एकदम त्रासित छन्। राति पनि सुत्दैन, कतिखेर डोजर आउने, पल्ट पल्ट डोजरले आतङ्कित गरेको ठाउँ पनि हो त्यो सुर्खेत जिल्ला।
र त्यसै हुनाले हामी जिल्ला जिल्लाबाट आन्दोलन गर्दै आज केन्द्रीय स्तरमा पनि हामी आन्दोलित छौँ र यो आन्दोलन जबसम्म उठीबासका घटनाहरू बन्द हुँदैनन् तबसम्म हामी यस आन्दोलनलाई निरन्तरता दिनेछौँ भन्दै
र अब पनि फेरि पनि 81 मन्त्रालयबाट केन्द्रैदेखि गयो यो सूचना। र यसको पलमा एक त स्थानीय सरकारले उठाउन जमर्को गरिरहेको, त्यहीमा मलजल थपिदियो स्थानीय केन्द्र सरकारले। अब हजुर
अब काठमाडौँमा तपाईँले देखिहाल्नुभयो, काठमाडौँमा चाहिँ थुप्रै ठाउँमा डोजर चलाएर
म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद मन्जु चौधरीज्यूलाई।
सुकुम्बासीहरू सबैले उठाइसकेको छ होइन?
हाम्रो कार्यक्रमको सेड्युल अनुसार अब समय पनि एकदम थोरै भएको कारणले गर्दाखेरि अब हामी अन्तिम एकजनाले बोलेर यो
अब विभिन्न ठाउँमा अरू ठाउँमा पनि उठाउने प्रक्रियामा छ। के भन्नुहुन्छ बालेन सरकारलाई, के भन्नुहुन्छ तपाईँ?
बालेन सरकारलाई के भन्छु भनेपछि हिजो आफूले गरेको प्रतिबद्धता जाहेर मैले सुरुमा ऐलानी सुकुम्बासीहरूको दर्ता पूर्जा दर्ता गर्छु र तत्काल म पूर्जा दिन्छु भनेर उहाँले बाचा गर्नुभएको थियो।
कार्यक्रम समापन गरेर आफ्नो जिम्मेवारी पुरा गरी जुन हाम्रो सेड्युल अनुसार हामी यहाँ आएका थियौँ त्यो साथीहरू आफ्नो सही तरिकाले नै घर जानेछौँ भन्दै म एकचोटि फेरि नारा लगाएर मात्रै म वक्तालाई बोलाउन चाहन्छु।
निःशुल्क शिक्षा दिन्छु भन्नुभएको थियो, निःशुल्क स्वास्थ्य दिन्छु भन्नुभएको थियो।
सबैजना तयार हुनु होला है।
आज ठिक त्यसलाई उल्टो गराएर गरिबका तिनी बाचा बन्धन पुरा गर्न त कता थियो, उल्टो हाम्रो गराएको कुरालाई ढालेर कुचेर हाम्रो छातीमा बुट हानेर हामीले दिएको गोठले उहाँसम्म पुगिसकेपछि उहाँले के गर्नुभयो, गरिबलाई मार्ने कोसिस गर्नुभयो, घर भत्काइदिएर तत्काल विकल्प अवस्था बर्खा यो हुरी हावा पानी आउने माथिमा बसिने बस्तीमा र उर्लिने सिजनमा उहाँले के गर्नुभयो त गरिबलाई तितर बितर गराउनु भयो।
गरिबको घर ढलाउँछौँ, गरिबका घर ढलाउँछौँ, गरिबका घर ढलाउँछौँ। आवासको हक ग्यारेन्टी गर, आवासको हक ग्यारेन्टी गर, आवासको हक ग्यारेन्टी गर, भूमि अधिकार सुनिश्चित गर,
सरकारले व्यवस्थापन गर्ला नि त होइन?
भूमि अधिकार सुनिश्चित गर,
अब घर सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित गर्ने र सुकुम्बासीहरूलाई वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेर बालेन सरकारले भनिरहेको अवस्थामा विश्वास छैन बालेनप्रति हजुर?
भूमि अधिकार सुनिश्चित गर, सुरक्षित घरबास सबैलाई,
जबसम्म अगाडि व्यवस्था गर्नुहुन्न त्यति बेलासम्म हामी विश्वास मान्दैनौँ।
सुरक्षित घरबास सबैलाई,
पहिला व्यवस्थापन गरिराख्नु होला। जब व्यवस्थापन गरिब जनतालाई घर बनाइदिनु होला, राम्रो सुरक्षित ठाउँमा लगेर राख्नु होला, त्यहाँ घर बनाइदिइसक्नु भयो र त्यो जनता त्यहाँ नसुहाउन्जेल मुखको भरमा अब विश्वास मान्दैनौँ,
सुरक्षित घरबास सबैलाई। हाम्रो नारा हाम्रै भोट, हाम्रो नारा हाम्रै भोट। सर्वोच्च अदालतको अन्तिम आदेश पालना गर,
व्यवस्थापन गरेपछि मात्र विश्वास लाग्ने हजुरलाई?
लाग्दैन। गर्छु भनेर त कागतै गरे पनि विश्वास मान्दैन।
सर्वोच्च अदालतको अन्तिम आदेश पालना गर,
तपाईँहरू सरकारी जग्गामा बस्नु त भएन नि होइन? कतै न कतै सरकारले व्यवस्थापन त गर्नुपर्ने होला, त्यो सरकारी जग्गालाई व्यवस्थापन गर्नुपर्ने होला।
सर्वोच्च अदालतको अन्तिम आदेश पालना गर। उठीबास होइन पूर्जा देऊ,
अब कहाँ बस्ने त सरकारी जग्गामा नबसेर? जग्गा चाहिँ सरकारी हुने, जनता के हुने?
उठीबास होइन पूर्जा देऊ,
जनता पनि सरकारी बनाइदिन पर्यो कि भने जनतालाई पनि व्यवस्थापन गरिदिन पर्यो।
उठीबास होइन पूर्जा देऊ।
होइन भने चाहिँ हिजोका गइरहेको गैर सरकारले पनि हामीलाई यसरी पछारेको थियो, अहिले आउँदै गरेको नयाँ सरकारले पनि पछार्दाखेरि जनता के गर्ने?
धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब हामी यो कार्यक्रम अब बिच पार्ने क्रममा छौँ। यो शान्तिपूर्ण अनसनको लागि आजको यो
तपाईँको निर्वाचन क्षेत्रमा कसलाई भोट दिनुभएको थियो तपाईँले?
हामीले निर्वाचन क्षेत्रमा रासोपालाई नै भोट दिएको,
कार्यक्रम आफ्नो भनाइसहित
त्यो उम्मेदवारको
रमेश सापकोटा।
समापन गरिदिनु हुनका लागि
रमेश सापकोटा।
हजुर,
के भन्नुहुन्छ तपाईँको सांसदलाई?
राष्ट्रिय भूमिकार मञ्चका राष्ट्रिय कोषाध्यक्ष
तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
उसलाई रमेश सापकोटालाई सुर्खेत कर्णाली प्रदेशको सिङ्गो प्रदेशको एउटा बाउ भएर आएको उहाँ होइन।
महासचिवज्यू मातृज्यूबाट हुनुहुन्छ भगवत सिंह स्याङ्बोज्यूलाई म आफ्नो मन्तव्य भनाइसहित यो कार्यक्रम अन्त्य गर्ने भनी म पनि बिदा हुन चाहन्छु।
म कर्णाली प्रदेशको म बाउ भएर आएको, म यहाँ सबैको एउटा कुरा कर्णाली प्रदेशवासीभरिको कुरा मुद्दा उठाउँछु र कर्णाली प्रदेशलाई व्यवस्थित गर्छु भनेर आएको।
हवस्,
व्यवस्थित ठुलो बाटो मात्रै बनाएर व्यवस्थित होइन, खोला सुरक्षित गरेर मात्रै व्यवस्थित होइन, जनतालाई रोडमा राखेर त्यो व्यवस्थित मान्दैन।
धन्यवाद। आजको यो उठीबास विरुद्धको
जनतालाई व्यवस्थित गरियोस्, स्वास्थ्य निःशुल्क होस्, स्वास्थ्य शिक्षा निःशुल्क होस्, घरबास सबैलाई होस्,
यो
अब निर्वाचनभन्दा अगाडि रमेशजीले तपाईँलाई बाचा गर्नुभएको थियो होला, तपाईँहरूको बस्ती उठाउँछु भनेर भन्नुभएको थियो कि तपाईँहरूलाई चाहिँ सुरक्षित गर्छु भन्नुभएको थियो?
धरना कार्यक्रमलाई सहयोग गर्नुहुने पत्रकार साथीहरू,
भन्नुहोस् त।
सुरक्षित गर्छु, यो बस्तीको सुरक्षित गर्छु र सम्पूर्ण सुर्खेतवासीको 60,000 सुकुम्बासीको पहिला पूर्जा दिने काम गर्छु भन्नुभएको थियो।
हामीलाई सुरक्षा दिने सुरक्षाकर्मीहरू र यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय भूमिकार मञ्च नेपाल
जब यहाँ आइसकेपछि त्यो बस्तीमा उहाँ पनि फर्किनु भएको छैन। यहाँबाट स्वयं आफै अहिले सरकारमा बसिरहनु भएको बालेन शाह रविजी पनि उहाँ गएर पहिला सुरुमा कर्णाली प्रदेशमा भूमिको व्यवस्थापन गरेर मात्रै तपाईँहरूलाई अरू व्यवस्थित गर्छु भनेको ठाउँमा अहिले 81 सूचना त्यो पठाइरहनु भएको छ।
न्यानो अभिवादन दिन चाहन्छ। र आजको यो कार्यक्रमलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई
उहाँहरूको यो सूचना बन्द होस्, गरिबको व्यवस्था गर्न अगाडि राखियोस् भन्दै र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, ठिक छ, मानवमा कहिलेकाहीँ झुकेर गल्ती गर्नुभयो होला, गरिरहेका भत्किरहेका संरचनालाई पनि उठाएर काठमाडौँभित्रका बासिन्दाहरूलाई पनि बस्ने बास दिएर अधिराज्य नेपाल अधिराज्य 77 जिल्लाका भूमिहीन सुकुम्बासीको व्यवस्थापन गरेर उहाँलाई धेरैभन्दा धेरै खुसीले हेर्न चाहन्छौँ।
पनि धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने अहिलेको जुन उठीबासको घटनाक्रम जुन बढिरहेको छ त्यो क्रमलाई जग्गा सरकारको हुन्छ भने जनता कसको, जग्गा सरकारको हुन्छ भने जनता कसको? भोट माग्ने बेलामा जनता चाहिँ सरकारको हुने, नेताको हुने, पार्टीको हुने।
जति कुरा राम्रो राख्नुभएको छ त्यति कुरा काम पनि राम्रो होस्, कुरा एकतिर गर्ने काम एकतिर गर्ने उहाँको यो कुरा बन्द होस्।
अहिले चाहिँ जग्गा प्राप्तको बेलामा चाहिँ जग्गामा बसेका मान्छेहरूलाई उठीबास गर्दै, उनीहरूलाई विस्थापित गर्दै यो मानसिक जानकारी दिँदै गर्दाखेरि यो जनता चाहिँ कसको हो?
बिना सूचनामा गरिबलाई उठाउने कुरा पनि बन्द होस्, व्यवस्थापन बिना जनतालाई उठाउने कुरा पनि बन्द होस् भन्दै र व्यवस्थापन अगाडि सार्दै र गरिबको अगाडि कुरा जल्दो अवस्था जमिनकै छ, जमिन बिना मान्छे त आयुष्यमा बाँच्दैन।
म उहाँहरूलाई सोध्न चाहन्छु, सरकारलाई सोध्न चाहन्छु, यो आवाज पत्रकार मित्र साथीहरूले यो चाहिँ सरकार समक्ष पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
यो जमिनको मुद्दा जहिलेसम्म दिलाउनु तहिलेसम्म निरन्तर हामी आन्दोलनमा खडा हुन्छौँ, हामी यो आवाज उठाइरहन्छौँ। हवस् त, मेरो प्रश्न